रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विभिन्न 42 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा लगाइए पनि नेपालमा कोरोना संक्रमितको संख्या दैनिक बढ्दो। पछिल्लो 24 घण्टामा 7,448 जना संक्रमित, थप 37 जनाको मृत्यु। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा गण्डकी प्रदेश प्रमुखमा सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादव नियुक्त, आज शपथ ग्रहण। अल्पमत र बहुमतको गणितीय हिसाब कायम रहेका बेला प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भएपछि राष्ट्रिय राजनीति फेरि तरंगित। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेल विरुद्ध प्रतिपक्षी चार दलको मोर्चाबन्दी। बंगलादेशमा बालुवा बोकेको पानी जहाजसँग डुङ्गा ठोकिँदा 26 जनाको मृत्यु, 5 जनाको उद्धार, 5 जनाको अवस्था अज्ञात। र नेपाल सुपर लिग एनएसएल फुटबलमा विराटनगर र चितवन बीचको खेल जारी। वनडे र टी20 क्रिकेटको वरीयतामा नेपालको एक स्थान सुधार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सर्वाधिक 7,448 जना कोरोना संक्रमित थपिएका छन्। 16,658 पीसीआर परीक्षण गर्दा 7,388 र 518 एन्टिजेन परीक्षण गर्दा 60 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँमा 2,922, भक्तपुरमा 222 र ललितपुरमा 522 गरी काठमाडौँ उपत्यकामा 3,666 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै मुलुकभर कोरोना संक्रमितको संख्या 25,21,164 पुगेको छ। होम आइसोलेसनमा 50,172 र संस्थागत आइसोलेसनमा 3,869 जना गरी मुलुकभर 5,451 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। आइसियुमा 578 र भेन्टिलेटरमा 142 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 30 देखि 39 वर्ष उमेर समूहका सबैभन्दा धेरै 1,871 जना संक्रमित भएका छन्। यस्तै 19 वर्ष मुनिका 595 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा दैनिक मृत्यु हुनेमा सबैभन्दा धेरै 37 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या नेपालमा 3,362 पुगेको छ। यसैबीच मन्त्रालयले अक्सिजनको सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयले कोभिड-19 को दोस्रो लहर बढेसँगै अक्सिजन अभाव हुन थालेपछि अस्पताललाई व्यवस्थापन गर्न निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सबै अस्पताललाई पत्राचार गर्दै जटिल अवस्थाका संक्रमितको उपचारका लागि अक्सिजन आवश्यक पर्ने भएकाले सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। पत्रमा अनावश्यक रूपमा खाली सिलिन्डर होल्ड नगरिदिन, आफूसँग भएका अक्सिजन सिलिन्डर समयमै भरिदिन, आवश्यक परेमा अस्पतालहरूसँग उचित समन्वय गरी अक्सिजन व्यवस्थापनको प्रबन्ध गर्न गराउन भनिएको छ।
कोरोना भाइरस संक्रमणबाट अहिलेसम्म नेपालमा 7 जना पत्रकारको मृत्यु भएको छ। नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै अहिलेसम्म 550 जना पत्रकार संक्रमित भइसकेको उल्लेख गर्नुभएको छ। दोस्रो लहर सुरु भएता 20 जनाको अस्पतालमा उपचार भइरहेको र दुईजना आइसियुमा उपचाररत रहेको महासंघले जनाएको छ। महासंघले पत्रकारका लागि निशुल्क उपचारको प्रबन्ध मिलाउन सरकारको ध्यान आकर्षण गराएको छ। दोस्रो लहर नेपालमा बढिरहेकाले पत्रकारहरूको स्वास्थ्य सुरक्षाको विषय चुनौतीपूर्ण बनेको बताउँदै महासंघले संवेदनशील घडीमा कार्यस्थलमा खटिने पत्रकारहरू बढी गम्भीर र सचेत हुन आवश्यक रहेको उल्लेख गरेको छ। महासंघले विभिन्न जिल्लामा अक्सिजन सहितको आइसोलेसनको व्यवस्था गरिएको जनाएको छ। कोरोना संक्रमणको चुनौतीपूर्ण अवस्थामा फिल्डमा खटिरहेका पत्रकारहरूका लागि सुलभ तरिकाले पीसीआर परीक्षण लगायत स्वास्थ्य सामग्री, स्वास्थ्य सुरक्षाको व्यवस्था मिलाउनुका साथै आवश्यक सुरक्षा सामग्रीको व्यवस्था गर्न महासंघले सरकारसँग आग्रह समेत गरेको छ। यसैबीच विश्व प्रेस स्वतन्त्रता दिवस आज मनाइएको छ। सन् 1993मा संयुक्त राष्ट्रसंघको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा हरेक वर्ष मे 3मा यो दिवस मनाउन थालिएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका प्रमुखलाई हटाएर नयाँ प्रमुख नियुक्त गर्नुभएको छ। आज बसेको मन्त्रीपरिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले दुवै प्रदेशमा नयाँ प्रमुख नियुक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले लुम्बिनी प्रदेश प्रमुखमा सीता पौडेल र सुदूरपश्चिम प्रदेश प्रमुखमा गंगा प्रसाद यादवलाई नियुक्त गर्नुभएको छ। नवनियुक्त प्रदेश प्रमुख दुवैजनाले राष्ट्रपति समक्ष आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। पौडेल एमाले नेत्री र यादव पूर्व उपसभामुख हुनुहुन्छ। सरकारको सिफारिसमा गण्डकी प्रदेशका प्रमुख अमिक शेरचन्द र सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला कुमारी पन्तलाई राष्ट्रपति भण्डारीले आजै पदमुक्त गर्नुभएको हो। मन्त्रीपरिषद बैठकले दुवैजनालाई पदमुक्त गर्न सिफारिस गरेको थियो। एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेको समय दुवैजना पूर्व माओवादीको कोटाबाट प्रदेश प्रमुख बनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले माओवादी कोटाबाट प्रदेश प्रमुख भएकाहरूलाई हटाउँदै आएको छ। यसअघि माओवादीबाट प्रदेश प्रमुख भएका प्रदेश 2 का तिलक परियारलाई पनि हटाएको थियो। उहाँको ठाउँमा राजेश झा अहिराजलाई नियुक्त गरिएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। गणितीय हिसाबमा सरकार बहुमत रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एक सातापछि विश्वासको मत लिने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री पदमा कायमै रहन ओलीलाई 136 सांसदको समर्थन आवश्यक पर्छ। 275 सदस्य रहेको प्रतिनिधि सभामा एमालेका 121 सांसद छन्। यस्तै नेपाली कंग्रेसका 63, माओवादी केन्द्रका 49, जसपाका 34 तथा नेमकिपा, राष्ट्रिय जनमोर्चा, राप्रपा र स्वतन्त्रका एक एक जना छन्। माओवादी केन्द्र छाडेका 4 जना पदमुक्त भएका छन्। कंग्रेस र जसपाका दुई दुई जना निलम्बित छन्। के ओलीलाई प्रतिनिधि सभाले पत्याउला कि अल्पमतमा छु भन्ने थाहा हुँदाहुँदै पनि कतै प्रधानमन्त्री ओली मुलुकलाई पुनः चुनावमा धकेल्दै त हुनुहुन्न?
प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27मा विश्वासको मत लिने भएपछि संसदमा अङ्कगणित माथिको हिसाब सुरु भएको छ। हाल कायम संख्याका आधारमा बहुमतका लागि ओलीलाई 136 सांसद चाहिन्छ। त्यसअनुसार सिङ्गो एमालेसँग पर्याप्त संख्या छैन र विपक्षी दलहरू समर्थन गर्ने अवस्थामा पनि छैनन्। अहिलेकै अवस्थामा प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्ने सम्भावना सहज छैन, किनभने एमाले भित्रको माधव नेपाल, झलनाथ खनाल समूह ओलीको विपक्षमा छ। एमालेको 121 सिटमा ओलीसँग 94 सांसद मात्रै छन्। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीलाई सत्ता टिकाउन कम्तीमा 42 जना सांसद चाहिन्छ। त्यसका लागि कंग्रेस वा माओवादी केन्द्रले साथ दिनुपर्छ। सिँगै एमाले ओलीको पक्षमा लाग्यो भने चाहिँ 15 जना सांसद भए पनि पुग्छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि उसले कंग्रेस र जनता समाजवादी पार्टीसँग नयाँ सरकार निर्माणका लागि पहल गरिरहेको छ। सरकारलाई हेर्ने दृष्टिकोणमा जसपाभित्र विवाद छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्ष नयाँ सरकार गठनको पक्षमा छन् भने महन्त ठाकुर र राजेन्द्र महतो अहिलेकै सरकारप्रति नरम छन्। सिंगो जसपासँग 32 जना सांसद छन्। त्यसमध्ये 18 जना उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षका रहेको चर्चा छ। त्यसो हुँदा 14 जना सांसद ठाकुर र महतोका पक्षमा देखिन्छन् र त्यो संख्या प्रधानमन्त्री ओलीलाई जोगाउन पर्याप्त हुँदैन। ओलीमाथि आलोचनाका अन्य धेरै आधारहरू भए पनि विश्वासको मत लिनेलाई कतिपयले एक साहसिक राजनीतिक निर्णय हो पनि भनेका छन्। नेता जयप्रकाश गुप्ता।
प्रायः तपाईँलाई विश्वासको मत अविश्वासको प्रस्तावको तुलनामा संसदीय बहसमा कमै लिएको पाइन्छ। भन्ने जति बढी प्रधानमन्त्रीहरूले अविश्वासको प्रस्ताव फेस गर्छ त्योभन्दा कम प्रधानमन्त्रीहरूले विश्वासको मत लिने गर्छ। त्यस अर्थमा मैले प्रधानमन्त्रीलाई भने कि अब उनको आलोचनाका असंख्य विषयहरू होला, आधारहरू होला, तर यो पोलिटिकल स्टेलमेटलाई, यो पोलिटिकल यथास्थितिलाई पार पाउनको लागि प्रधानमन्त्रीले साहसिक निर्णय नै गरे हो।
त्यसो त विपक्षी खेमामा बहुमत पुग्नलाई समस्या छ। कंग्रेससँग 61 र माओवादी केन्द्रसँग 49 सिट छ। त्यसो हुँदा उनीहरूसँग 109 सिट हुन्छ। त्यसका लागि 27 सांसद आवश्यक पर्छ। त्यसका लागि सिंगो जसपाले निर्णय लिनुपर्ने हुन्छ। कंग्रेस माओवादी गठबन्धनको पक्षमा रहेका जसपाका नेताहरू यादव भट्टराई पक्षमा खुलेका 18 जना सांसद संख्या विपक्षी गठबन्धनलाई सरकार बनाउन पर्याप्त हुँदैन। राप्रपा, जनमोर्चा, नेमकिपा र स्वतन्त्र एक एक गरी 4 सिट छ। ती 4 सिट सरकार निर्माणमा निर्णायक देखिँदैनन्। कंग्रेस सांसद सञ्जय गौतम भने प्रधानमन्त्री ओलीले विश्वासको मत लिने कुरालाई नाटक र नौटंकीको संज्ञा दिन्छन्।
केपी ओलीजीलाई के लागेको छ भने म आफ्नो शासन सत्ता कसरी लम्ब्याउन सक्छु र म आफ्नो यो अधिनायकवादी सोचलाई कसरी व्यवस्थापन गर्न सक्छु भन्ने ढङ्गमा उहाँलाई लागेको छ र उहाँ त्यही दिशामा अग्रसर छ। र अहिले 27 गतेको संसदको आह्वान पनि, विश्वासको मत लिने कुरा पनि उहाँ त्यसै रङ्गमञ्चको एउटा चाहिँ पाटो हो। उहाँले त्यही एउटा नाटक गरिराख्नु भएको छ। यसका पछाडि उहाँको अभिष्ट अर्कै छ। उहाँले बहुमत लिने, उहाँले लिने भए त सर्वोच्च अदालतको फैसला आउने बित्तिकै फागुन 23 गतेको 30 दिनभित्र उहाँले लिइसक्नु पर्ने थियो।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्य प्रधानमन्त्री ओली संसद विघटन पुष्टि गर्नका लागि लागि परेको बताउँछन्।
उहाँ ती टेक्दै हुनुहुन्छ जहाँ उहाँले संसद विघटन गर्दाखेरि टेक्नु। प्रधानमन्त्री बाहेककाहरूसँग एजेन्डै रहेनछ। संसद पुनर्स्थापनापछि के गर्ने के पनि थाहा। तर प्रधानमन्त्रीसँग एउटा एजेन्डा चाहिँ के देखियो भने पुनर्स्थापित संसदलाई पनि म विघटनतिरै लिएर जान्छु, मन परे पनि नपरे पनि त्यो एउटा राजनीतिक पोस्ट दिनको लागि चाहिँ जुन स्पष्टताका साथ प्राइम मिनिस्टर अगाडि आएका छन् त्यसलाई मान्नुपर्छ। मेरो विचारमा प्रदेशहरू पनि विघटन गर्दै हुनुहुन्छ।
प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न सकेनन् भने संसदको ठूलो दलको हैसियतमा अल्पमतको सरकार बनाउन सक्छन्। त्यो सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यति बेला विश्वासको मत प्राप्त भएन भने मुलुक निर्वाचनतिर धकेलिन सक्छ। त्यसबाहेक पनि यसअघि संसदबाट नयाँ सरकार बन्न नसक्ने भन्दै त्यसलाई विघटन गर्ने आफ्नो निर्णयको बचाउ गर्ने अवसरका रूपमा ओलीले यो विश्वासको मतको कार्ड फ्याँकेको बुझ्न गाह्रो छैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
मुलुकभर संक्रमितको संख्या 3,43,418 हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लुम्बिनी प्रदेशको विपक्षी चार दलीय गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेलको सरकारलाई अवैधानिक दावी गर्दै बहिष्कार गर्ने निर्णय गरेको छ। बुटवलमा आज पत्रकार सम्मेलन गर्दै उनीहरूले सरकारलाई चार दलीय गठबन्धनबाट मात्र नभई प्रदेशभरका जनताबाट बहिष्कार गर्न अपील समेत गरेका छन्। उनीहरूले प्रदेशसभाको बहुमत आफूसँग रहेको भन्दै गठबन्धनले अल्पमतका मुख्यमन्त्री पोखरेललाई खारेज गरेको घोषणा समेत गरे। गठबन्धनले प्रदेश प्रमुख धर्मनाथ यादवलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। विशेष अधिवेशन आह्वान गरेकै दिन अधिवेशन नै नगरी अन्त्य गर्नु प्रदेश प्रमुखको गैर जिम्मेवारी, पदीय मर्यादा विपरीत गरिएको गैर कानूनी र असंवैधानिक कदम भएको आरोप लगाउँदै संघीय सरकार मार्फत यादवको बर्खास्ती हुनुपर्ने उनीहरूको दावी छ। माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीले असंवैधानिक, अलोकतान्त्रिक, अराजनीतिक रूपमा बनेका मुख्यमन्त्री पोखरेल र उनको सरकारलाई मान्यता नदिने बताउनुभयो। कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनोडियाले केन्द्रमा केपी ओलीले गरेको असंवैधानिक र अराजनैतिक कदम र शैलीलाई मुख्यमन्त्री शंकर पोखरेलले पक्षाएको आरोप लगाउनुभयो।
लुम्बिनी प्रदेशसभा सदस्यबाट राजीनामा दिएका दीर्घनारायण पाण्डेलाई नेपाली कंग्रेस, माओवादी केन्द्र, जसपा र जनमोर्चाले राष्ट्रिय सभाको उपनिर्वाचनमा साझा उम्मेद्वार घोषणा गरेका छन्। बुटोलमा आज पत्रकार सम्मेलन गर्दै ती दलले राष्ट्रिय सभामा रिक्त रहेको एक स्थानमा पाण्डेलाई लुम्बिनी प्रदेशबाट उम्मेद्वार बनाउने घोषणा गरेका हुन्। एमालेका तर्फबाट कपिलवस्तु 2 कबाट निर्वाचित पाण्डेले हिजो लुम्बिनी प्रदेश सभा सदस्यबाट राजीनामा दिनुभएको थियो। चार दलले आज पत्रकार सम्मेलन गर्दै पाण्डे कंग्रेसमा प्रवेश गरेको समेत जनाएका थिए। माओवादीबाट राष्ट्रिय सभा सदस्य बनेका चन्द्रबहादुर खड्काको ठाउँ अहिले रिक्त छ। खड्का एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रले कारबाही गरेको थियो। राष्ट्रिय सभामा बागमती प्रदेशतर्फको रिक्त स्थानमा भने जेठ 6 गते उपनिर्वाचन हुँदैछ।
सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशका दुईजना स्वतन्त्र सांसदले आफूहरू एमाले संसदीय दल छोडेर कतै नगएको बताएका छन्। प्रदेशसभा सदस्य धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहीले आज विज्ञप्ति मार्फत आफूहरू एमालेमै रहेको बताउनु भएको हो। श्रीवास्तव कपिलवस्तु 2 खबाट र शाही नवलपरासी पश्चिम 1 खबाट निर्वाचित हुनुभएको हो। विज्ञप्तिमा सूर्य चिन्हबाट चुनाव लडेकाले आफूहरू एमाले संसदीय दलमै प्रतिबद्ध भएको र आफूहरूको समर्थन मुख्यमन्त्री शंकर पोखरेललाई रहेको उल्लेख गरिएको छ।
लुम्बिनी प्रदेशका प्रहरी प्रमुख नायब महानिरीक्षक डीआईजी रविन्द्र धानुक विरुद्ध कानूनी उपचार खोज्ने लुम्बिनी प्रदेशका महिला सांसदहरूले बताएका छन्। लुम्बिनी प्रदेश कंग्रेस संसदीय दलका सचेतक निर्मला छेत्री, माओवादी केन्द्र सचेतक पार्वती पुन गहतराज, जसपा सचेतक पूर्णमती ढेङ्गा मगर र राष्ट्रिय जनमोर्चाकी तारा जीसीले संयुक्त विज्ञप्ति जारी गरी प्रहरी दमन विरुद्ध कानूनी उपचार खोज्ने बताएका हुन्। महिला सांसदहरूको संवेदनशील अङ्गहरूमा डीआईजी धानुक स्वयंले हातपात गरेको उनीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मुख्यमन्त्री शंकर पोखरेलले शपथ ग्रहण रोक्न बुटवलमा हिजो साँझ धरनामा बसेका महिला सांसदलाई डीआईजी धानुकले हातपात गरेका थिए। प्रदेशसभा सदस्य लौटी थारू, पुष्पा थरुनी, सुषमा यादव, गीता थापा र पूर्णमती ढेङ्गा मगरमाथि हातपात भएको थियो।
राजनीतिक गतिरोध पेचिलो हुँदै गएपछि गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले दलीय सहमतिका लागि प्रयास थाल्नु भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव किनारा लगाउन बोलाइएको विशेष अधिवेशन अनिर्णित भएपछि सभामुख अधिकारीले निकासको विकल्प खोज्नु भएको हो। आज बोलाइएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रदेशसभा बैठक बोलाउने विषयमा सहमति जुट्न नसकेको उहाँले जानकारी दिनुभयो। भोलि सर्वदलीय बैठकबाट एउटा निचोडमा पुग्ने उहाँको भनाइ थियो। विशेष अधिवेशनको गत सोमबार सुरु भएको बैठकमा अविश्वास प्रस्ताव टेबल भएको थियो। मंगलबार प्रदेशसभा सदस्य सबैको PCR परीक्षण गर्नुपर्ने अडान लिँदै सत्तारूढ एमाले बैठक अवरुद्ध गरेको थियो। बुधबार सो प्रस्तावमाथि छलफल सकिए पनि सांसद खिमविक्रम शाही एकाएक गायब भएपछि बैठक प्रभावित भएको थियो। सोपछि बैठक बस्न सकेको छैन।
करिब 1.5 केजी सुनसहित प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 जनालाई पक्राउ गरेको छ। 1 किलो 397 ग्राम सुनसहित गुल्मीका जनक खड्का, प्युठानका यमलाल खनाल, कास्कीका राजु विक र नुवाकोटका सुमित तामाङ तथा धनबहादुर तामाङ पक्राउ परेका हुन्। उनीहरू सबै वैदेशिक रोजगारीमा गएर फर्केका हुन्। प्रहरीका अनुसार उनीहरूले टर्च लाइट र स्पिकरको भित्रपट्टि सुन राखेर ल्याएका थिए। यसअघि पनि विमानस्थलबाट राइस कुकर, सुटकेस इत्यादि उपकरणभित्र सुन राखेर अवैध तरिकाले ल्याउने गरेको पाइएको थियो। तस्करले उनीहरूलाई भरिया बनाएर विदेशबाट सुन पठाएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार खड्का र खनाल एयर अरेबिया, तामाङ द्वय हिमालयन र विक नेपाल एयरलाइन्स मार्फत काठमाडौँ आएका हुन्।
पर्साको ठोरी गाउँपालिकामा 2 सातादेखि बाघ आतंक जारी छ। वडा नम्बर 3 रामनगर र वडा नम्बर 4 ठाडो लाइनमा बाघको आतंक बढेको हो। बाघको डरले स्थानीय दिउँसो हिँडुल गर्न पनि डराएका छन्। वैशाख 13 गते ठाडो लाइनका 71 वर्षीय सुकदोर्जे दोङ पाटे बाघको आक्रमणबाट घाइते भएका थिए। त्यसको एक दिन अघि रामनगर नजिकै एउटा वयस्क पाटे बाघ मृत फेला परेको थियो। रामनगरको रामबुद्ध सामुदायिक वन क्षेत्रभित्र पनि शनिबार पाटे बाघ मृत फेला परेको थियो। मृत बाघलाई चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले कसरा लगेको थियो। यसअघि वैशाख 9 गते रामनगरका 40 वर्षीय पूर्णबहादुर तामाङ बाघको आक्रमणमा परी घाइते भएका थिए।
अब केही समाचार संक्षेपमा। कोभिड-19का कारण भएको निषेधाज्ञाले 12औं राष्ट्रिय जनगणना कार्यको गतिविधि तत्कालका लागि स्थगित भएको छ। राष्ट्रिय योजना आयोगको सिफारिसमा मन्त्री परिषदले सो निर्णय गरेको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरेपछि सांसदलाई जानकारीका लागि संघीय संसद सचिवालयले सूचना जारी गरेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने बताएपछि सरकारको सिफारिसमा राष्ट्रपतिले आगामी सोमबार दिउँसो 1 बजेका लागि प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउनु भएको छ।
कर्णाली प्रदेश सरकारले कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ दिने भएको छ।
कोभिडको दोस्रो लहर सुरु भएको एक महिनासम्म पनि पर्साका स्थानीय तहहरूले अझै क्वारेन्टिन र आइसोलेसन निर्माण गरेका छैनन्। जिल्लामा रहेका 14 स्थानीय तहले आइसोलेसन र क्वारेन्टिन बनाउने तदारुकता समेत देखाएका छैनन्।
स्थानीय भुवन गैरे सामुदायिक वनमा लागेको डढेलोमा जलेर बाख्रा चराउन गएका सल्यानको शारदा नगरपालिका 6 सापमाराका 70 वर्षीय ओदीराम बुढाथोकीको मृत्यु भएको छ।
झापाको मेचीनगर नगरपालिका 15 मिलकोटी क्षेत्र स्थित बायोग्यास कोइला कारखानामा आगलागी हुँदा 1 करोड बराबरको क्षति भएको छ।
रूपन्देहीको समरीमाई गाउँपालिका 1 करौतामा निर्माण गरिएको स्वास्थ्य चौकी भवनमा उद्घाटन नहुँदै स्थानीयले तालाबन्दी गरेका छन्। अप्ठ्यारो ठाउँमा स्वास्थ्य चौकी राखिएको भन्दै तालाबन्दी गरिएको स्थानीयले बताएका छन्।
कोरोना भाइरस संक्रमण नियन्त्रण बाहिर भएपछि बाँकेमा आज मध्यरातिबाट 27 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गरिएको छ।
र पर्वत जिल्ला अस्पतालमा अक्सिजन सहितको 10 बेड सञ्चालनमा आएको छ।
कान्तिपुर डायरीमा अब पाँच थर डायरीको पालो।
पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। सुक्खा क्षेत्रका रूपमा सूचीकृत पाँचथरको कुम्माइक गाउँपालिका स्थित साबिक यासुक र रानीगाउँ गाविसका नागरिकलाई खानेपानी उपलब्ध गराउँदै आएको लिफ्ट सिस्टम बिग्रिएपछि त्यस क्षेत्रमा पुनः खानेपानीको हाहाकार मचिएको छ। तमोर खोलाबाट लिफ्ट मार्फत पानी ल्याएर घर घरमा वितरण गरिँदै आएकोमा झन्डै एक महिना अघि बिग्रिएर बन्द भएको हो। एक नम्बर प्रदेशमा पर्ने पाँचथर र इलामसँगै मोरङ र धनकुटाका विभिन्न स्थानीय तहलाई सडक सञ्जालले जोड्ने परिकल्पनासहित अगाडि बढाइएको राँकेरबी भेडेटार सडक आयोजनाको कामले गति लिन सकेको छैन। भारतीय निर्माण कम्पनीले काम गर्ने गरी सम्झौता गरेको उक्त आयोजनामा ब्याक कटिङ गरेर सडक चौडा गर्ने काम नसकिँदै सुस्त भएको हो।
पाँचथर जिल्लाबाट वैदेशिक रोजगारीमा जान लागेका 1650 जना युवा युवतीलाई सूचनासहित परामर्श सेवा उपलब्ध गराइएको छ। सुरक्षित आप्रवासन परियोजना अन्तर्गत सूचना र परामर्श सेवा अन्तर्गत वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका तथा म्यान पावर कम्पनीबाट ठगिएका 44 जना पीडित र तिनका आफन्तबाट उजुरी लिएर कारबाही अगाडि बढाउँदा 4,30,18,579 रुपैयाँ क्षतिपूर्ति समेत बढाइएको बताइएको छ। पाँचथरमा नेपाल कम्युनिस्ट पार्टी विद्रोही समूहका नामबाट चन्दा असुलीसहित विभिन्न स्थानमा विस्फोटक पदार्थ राख्ने काम सुरु भएपछि प्रहरीले सर्च अभियान सुरु गरेको छ। वैशाख 7 गतेपछि यस्ता गतिविधि सुरु भएको सूचनाका आधारमा सर्च अभियान चलाउँदा वैशाख 17 गते राति ठूलो परिमाणमा विस्फोटक पदार्थ र भरुवा बन्दुकसहित विस्फोटक पदार्थ, भरुवा बन्दुक र उक्त पार्टीको लेटर प्याड तथा चन्दा असुली रसिद र 58,000 नगदसहित एक व्यक्ति पक्राउ गर्न सफल भएको प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिनुभयो। हवस् त, पाँचथर डायरी अहिले सकियो। लक्ष्मी गौतम बिदा हुन्छु। नमस्कार।
पाँचथर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजारमा सामान्य गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 0.47% घटेको हो। 12.35 अङ्कले घटेर नेप्से 2652.75 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा 16 करोड बढी 7 अर्ब 52 करोड 92 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज लघुवित्त र लगानी बाहेक कारोबारमा आएका बाँकी 11 उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज कुल 216 कम्पनीका 88,482 कारोबारबाट 1,59,08,489 किता सेयर किनबेच भए। कारोबारमा आएका मध्ये लघुवित्त उपसमूहको सूचक 69.03 र लगानी उपसमूहको सूचक 0.49 अङ्कले बढेको छ भने निर्जीवन बीमा उपसमूहको सूचक 80.96 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशमा बालुवा बोकेको पानी जहाजसँग डुङ्गा ठोकिँदा 26 जनाको मृत्यु भएको छ। 36 जना यात्रु बोकेको सो डुङ्गा शिवचर सहर नजिकै पद्मा नदी स्थित जहाजमा ठोकिएको प्रहरीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। दुर्घटना लगतै 26 जनाको शव तथा 5 जना घाइतेको उद्धार गरिएको प्रहरीले जनाएको छ। बंगलादेशले कोरोना संक्रमण जोखिमका कारण देशव्यापी लकडाउन लगाउने क्रममा रहेका यात्रु बोकेको सो डुङ्गा दुर्घटनामा परेको त्यहाँको उच्च सरकारी अधिकारी रहिमा खातुनले जनाएकी छन्। दुर्घटनास्थल नजिकै बंगलादेशले मुलुकै ठूलो सडक तथा रेल मार्गको पुल बनाउँदैछ, जसका कारण सो क्षेत्रमा फेरी तथा डुङ्गालाई कम गतिमा चलाउन आग्रह गरिँदै आएको छ। तीव्र गतिका कारण दुर्घटना भएकाले डुङ्गा चालकमाथि अनुसन्धान हुनुपर्ने ती सरकारी अधिकारी खातुनको भनाइ छ। यस्तै अफ्रिकी मुलुक नाइजरमा एम्बुसमा परी सैन्य कमान्डर सहित 16 जना सेनाको मृत्यु भएको छ। मालीसँग सीमा क्षेत्रमा रहेको ताहोउवा क्षेत्रमा एम्बुसमा परी सो घटना भएको अल जजिराले जनाएको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा अहिले विराटनगर एफसी र एफसी चितवन बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दोस्रो हाफको खेल जारी छ। 3 खेलमा समान एक खेलमा जित हार र बराबरीको नतिजा सहित तेस्रो स्थानमा रहेको विराटनगर चितवनलाई हराउँदै तालिकाको शीर्ष स्थानमा पुग्ने योजनामा छ। 3 खेलबाट उसको 4 अङ्क छ। जारी प्रतियोगितामा कुनै जित निकाल्न नसकेको चितवन पनि विराटनगरलाई हराउँदै तालिकामा सुधार गर्न चाहन्छ। चितवन 2 अङ्कमा पुछारमा छ।
नेपालले वान डे र 20-20 क्रिकेटको अन्तर्राष्ट्रिय वरीयतामा एक स्थान सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल वान डेतर्फ 16औं र 20-20 तर्फ 13औं स्थानमा पुगेको हो। यसअघि नेपालको वरीयतामा वान डेमा 17औं र टी20मा 14औं स्थान थियो। वान डेमा नेपाल भारत भन्दा तल युएई, नामिबिया, अमेरिका र पीएनजी छन् भने 20-20मा नेपालभन्दा माथि 12वटा टेस्ट राष्ट्र छन्। आईसीसीको वरीयतामा टेस्टमा इन्डिया, वानडेमा न्युजिल्यान्ड र 20-20मा इङ्ल्यान्ड शीर्ष स्थानमा छन्।
प्रतियोगिता सुरु भएको 25 दिनपछि इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेट खेलिरहेका खेलाडीमा कोरोना भाइरस संक्रमण देखिएको छ। खेलाडीमा नै संक्रमण देखिन थालेपछि आइपीएलका बाँकी खेल अन्यलमा परेको छ। कोलकाता नाइट राइडर्सका 2 जना खेलाडीमा संक्रमण पुष्टि भएको छ भने चेन्नई सुपर किङ्सका 2 जना कोच र एक सहयोगीमा पनि पोजिटिभ पाइएको छ। खेलाडीमा संक्रमण पुष्टि भएपछि आज हुने भनिएको कोलकाता र रोयल च्यालेन्जर्स बेंगलोर बीचको खेल स्थगित भएको छ। कोलकाताका बलरद्वय वरुण चक्रवर्ती र सन्दीप वारियर तथा चेन्नईका सीईओ काशी विश्वनाथन बलिङ प्रशिक्षक एल बालाजी र एकजना सहयोगी संक्रमित भएका हुन्। कोलकाताका अन्य खेलाडीको रिपोर्ट भने नेगेटिभ आएको बीबीसीले उल्लेख गरेको छ। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार महामारीबाट जनताको जीवन जोगाउन लागि परेको बताउनुभयो। हरेक नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भएकाले कुनै पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुन नपरोस् र महामारीका कारण कसैले जीवन गुमाउन नपरोस् भन्नेमा सरकार संवेदनशील रहेको उहाँको दावी छ। प्रधानमन्त्री ओलीले कोरोना महामारीबाट जनताको जीवन जोगाउनका लागि सरकारले सबै संयन्त्र परिचालन गरेको बताउनु भएको छ। प्रधानमन्त्रीले अनाहकमा महामारीबाट 3000 भन्दा बढीले ज्यान गुमाएको बताउनुभयो। उहाँले सबै नागरिकलाई खोप लगाउनका लागि सरकार लागिरहेको बताउनु भएको थियो। हाल संक्रमण फैलिन नदिनका लागि विज्ञहरूको सुझाव अनुसार नै निषेधाज्ञा लाउनेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोकिएको, भारतसँगका नाका बन्द गरिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। यस्तै अवकाश प्राप्त चिकित्सकलाई एक वर्षका लागि करारमा नियुक्त गरिने उहाँको भनाइ थियो। स्वास्थ्य कर्मीलाई मासिक तलबको 50% भत्ताको व्यवस्था गरिने प्रधानमन्त्री ओलीले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।